हजुरहरू प्लान्ट लभर हुनुहुन्छ भने चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते एभ्रिवान, म हजुरहरूलाई आज केराको बोक्राबाट बनाएको लिक्विड फर्टिलाइजरको बारेमा भन्दैछु ल। मैले चाहिँ केराको बोक्रालाई 3-4 दिनदेखि भिजाएर राखेको थिएँ। अब यसमा पानी एड गरिदिन्छु। पानी चाहिँ 1 लिटर जति केराको बोक्रा भिजाएको छ भने 3-4 लिटर जति बनाएर यसरी पातलो घोल बनाइदिन्छु। अनि अब यो चाहिँ लाउनको लागि रेडी हुन्छ। अनि मैले पनि यो सबै आइडियाहरू चाहिँ युट्युब टिकटकबाट नै सिकेर मैले चाहिँ टाइम टाइममा यो फर्टिलाइजर दिइरहेको हुन्छु क्या प्लान्टहरूलाई, किनकि यसको फाइदाहरू चाहिँ धेरै नै हुन्छ क्या। पोटासियम पाइन्छ नि त यसमा, जसले गर्दाखेरि चाहिँ अब फुलहरू फुलेको छ भने होइन, अनि यसको जराहरू चाहिँ एकदम बलियो बनाएर राख्छ क्या। अनि यसलाई चाहिँ क्याल्सियम र म्याग्नेसियम पनि पाइन्छ नि त यसले, त्यही भएर यसको पातहरू चाहिँ एकदम हेल्दी बनाउने रहेछ क्या यसले। अनि त्यही भएर चाहिँ म अरू महँगो महँगो लिक्विड फर्टिलाइजरहरू किन्नुको सट्टामा चाहिँ यो किचनबाटै निस्किने यो बोक्राहरूबाट नै यसरी बनाएर फर्टिलाइजर दिइरहेको हुन्छु क्या प्लान्टहरूमा। अनि यो चाहिँ वेस्ट पनि म्यानेज हुनु, इको फ्रेन्डली भएकोले गर्दा एकदमै राम्रो छ साथी।